पितृलाई एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु, फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। यो पार्टीलाई मजबुत बनाउने र राष्ट्र बचाउनेमा अन्तिम लडाइँ लड्न म तयार छु। अस्ति एउटा पार्टी प्रवेश भने जस्तो कार्यक्रम भयो, अस्ति कि कहिले जे होस्, त्यहाँ चाहिँ घर फर्क भनेर त्यो वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु। युवाहरूको ठुलो सङ्ख्या हामी भर्ती गर्नेछौँ र हामी उम्मेदवार बनाउँदाखेरि पनि यो पटक निर्वाचनमा बढीभन्दा बढी युवा साथीहरूलाई निर्वाचनमा लानेछौँ। त्यो दम्ब र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। एक दुईजना फर्क्या भयो भने उस्तै उस्तै फर्के होलान्। तर एउटा कुरा भने म तपाईँहरूको लागि अगाडि भनेर जान चाहन्छु, उहाँले एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, यो आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको, मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिता पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्, जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ। जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्, नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा। म युवाहरूलाई, ती सबै युवाहरू जो पवित्र मनले तपाईँहरूले सुशासनको कुरा गर्नुभयो, पहिलो सम्मान हामीले गऱ्यौँ तपाईँहरूको आवाजलाई, पहिलो समर्थन हामीले गऱ्यौँ, यो कुरालाई हेक्का राख्नुहोला। तपाईँ युवाहरू यदि विदेशी षड्यन्त्रको चङ्गुलमा हुनुहुन्न भने तपाईँहरूले बुझिसक्नु भएको छ, बुझ्नुहुनेछ भन्ने मेरो विश्वास छ। शाहलाई पनि हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँले आँट गर्नुभयो। आज अरू पनि थुप्रै एमालेका केन्द्रीय विभागमा अरू समितिमा भएका कमरेडहरू पनि आज यहाँ जोडिन आउनुभयो, उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै कमरेडहरूलाई मैले फेरि दोहोऱ्याउँछु, संयोजकको हैसियतले मैले मेरो तागत, मेरो विवेक, मेरो अनुभवले जति सिकाउँछ, म कुनै आग्रह पूर्वाग्रह बिना नै यो पार्टीलाई मजबुत बनाउने र राष्ट्र बचाउनेमा अन्तिम लडाइँ लड्न म तयार छु। खतरामा पुर्याइएको छ, निकै ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रलाई परास्त गर्न तपाईँ युवाहरू र हामी नेपाली कम्युनिस्ट पार्टी एक हुन जरुरी छ। म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ युवा साथीहरू अन्यत्र होइन, जसले तपाईँको मागलाई अगाडि बढेर समर्थन गर्यो, जसले तपाईँहरूको आन्दोलनलाई सबभन्दा अगाडि बढेर समर्थन गर्यो, तपाईँहरूको बलिदानलाई उच्च सम्मान गरेर सबभन्दा पहिला शहीद घोषणा गर्यो र दोषीलाई कारवाही हुनुपर्छ, अपराधीलाई कारवाही हुनुपर्छ र केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने निर्णय गरेर घोषणा गर्यो, त्यसलाई तपाईँहरूले आफ्नो बैरी ठान्नुभयो भने योभन्दा बढी दुर्भाग्य यो देशका लागि अरू केही हुनै सक्दैन। अनि जसले तपाईँहरूमाथि नृशंस हत्या गर्ने अपराध गर्यो त्यो पनि उस्तै, त्यसका विरुद्ध लड्ने पनि उस्तै भन्ने कुरा यो साम्राज्यवादीको भाषा हो, तपाईँ युवाहरूको भाषा होइन। यो विदेशी प्रतिक्रियावादी र देशभित्रका पनि प्रतिक्रियावादी प्रतिगामी षड्यन्त्रकारीहरूको भाषा हो। त्यो भाषाबाट भ्रमित नहुन तपाईँहरूको सम्मान म यति भनेर टुङ्ग्याउन चाहन्छु। हेर्नुहोला, हामी यहाँबाट महाधिवेशनसम्म जाँदा प्रत्येक कमिटीमा जेनजी युवाहरूको ठुलो सङ्ख्या हामी भर्ती गर्नेछौँ।
र हामी उम्मेद्वार बनाउँदाखेरि पनि यो पटक निर्वाचनमा बढीभन्दा बढी युवा साथीहरूलाई निर्वाचनमा लानेछौँ। यो कुरा पनि म आज यही मञ्चबाट तपाईहरुलाई अपिल गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी अब आजबाट भीम रावलजी पनि आइसकेपछि, प्रमोद नारायण नै आइसकेपछि, प्रकाश बहादुरजी लगायतका साथीहरूको ठुलो टिम आइसकेपछि यसलाई मैले अस्ति 10 पार्टीको ऐतिहासिक हो है यो एकता भनेको थिएँ। यसलाई पहिलो पार्टी बन्नबाट रोक्न सकिँदैन, सक्दैन कसैले भनेको थिएँ। आज यो एकीकरण र समायोजन प्रक्रियाले त्यो भनाइलाई अझ थप पुष्टि गर्ने आधार दिएको छ।